नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। मुआब्जा विवादले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको गति सुस्त, स्थानीय भन्छन् सरकारी मुआब्जा न्यून भयो। बाजुराका अधिकांश विकास आयोजना अलपत्र, निर्माण कम्पनीको चरम लापरवाही। नेपाल वायु सेवा निगमको व्यवस्थापन प्रति पर्यटन मन्त्रीको असन्तुष्टि, तत्काल सुधारका योजना ल्याउन निर्देशन। र शेयर बजारमा परिसूचक नेप्सेमा उच्च गिरावट, कारोबार रकम पनि घट्यो। एभिन्युज यार्ड बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल वायुसेवा निगमको व्यवस्थापन कमजोर हुँदै गएको बताएका छन्। आइतबार राजधानीमा निगमको 60औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले व्यवस्थापकीय प्रणालीलाई सुधार गर्न नसके निगम माथि उठ्न नसक्ने बताए। नयाँ जहाज खरिद गरेर मात्र नहुने भन्दै मन्त्री अधिकारीले निगम सुधारका लागि बनाइएको योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताए।
राम्रो मार्केटिङ गर्नेतर्फ ध्यान नदिने, राम्रो बिजनेस गर्नेतर्फ ध्यान नदिने, राम्रो रिसर्च गर्ने र कहाँ छ बिजनेस नखोज्ने, तर कसरी चल्छ र मात्रै भनेर बस्ने हो भने फेरि लेखेर राख्नुहोस्, यो चल्दैन।
कार्यक्रममा निगमले जापान, दक्षिण कोरिया लगायतका मुलुकमा चाँडै सेवा सञ्चालन गर्ने जानकारी दिएको थियो। निगमले हाल Delhi, Mumbai, Bangalore, Hong Kong, Bangkok, Kuala Lumpur, Doha, Dubai लगायतका मुलुकमा उडान भर्दै आएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सहित प्रसारण लाइन विस्तारको गुरु योजना सार्वजनिक गरेको छ। आइतबार ऊर्जा मन्त्री वर्षमान पुनले मन्त्रालयमा आयोजित कार्यक्रममा प्रसारण लाइन विस्तार र क्षमता अभिवृद्धि सहितको गुरु योजना सार्वजनिक गरेका हुन्। विद्युत उत्पादनसँगै 132 केबीदेखि 400 केबीसम्म 6867 किलोमिटर प्रसारण लाइन विस्तार र 103 वटा सब स्टेशन निर्माणको तयारी भइरहेको मन्त्री पुनले जानकारी दिए।
हामीले सरकारले रणनीतिक रूपले अगाडि सारेका कामहरू त्यसले व्यवस्थित रूपले सस्तो लोकप्रियताको लागि होइन कि एउटा रणनीतिक रूपले काम गर्छौँ।
उत्पादित विद्युत वितरण तथा प्रसारणको लागि 132 केबीको 2515 किलोमिटर, 220 केबीको 1160 किलोमिटर र 400 केबीको 3192 किलोमिटर प्रसारण लाइन विस्तार गर्ने सरकारको योजना छ। विद्युत आयोजना उल्लेख नगरिए पनि प्रसारण लाइन निर्माण तथा विस्तारमा भने 3 खर्ब 70 अर्ब रूपियाँ र सब स्टेशन निर्माणमा 2 खर्ब 27 अर्ब रूपियाँको अनुमानित लागत छ। आइतबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। शुक्रबार प्रति तोला 57,500 रूपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार स्थिर रहँदै प्रति तोला 57,500 रूपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै 57,200 रूपियाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 765 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,295 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,040 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रूपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
सूर्य लाइफ इन्सुरेन्सको 12% बोनस शेयरको मूल्य समायोजन भएको छ। समायोजनपछि इन्सुरेन्सको प्रतिकिता शेयरको मूल्य 580 रुपैयाँ 36 पैसा कायम भएको छ। आइतबार इन्सुरेन्सको यसै मूल्यलाई आधार मानेर कारोबार सुरु भएको छ। इन्सुरेन्सको 180 दिनको औसत आधार मूल्य भने 727 रुपैयाँ 21 पैसा रहेको छ। कम्पनीले असार 32 गते साधारण सभा गर्ने प्रयोजनका लागि आइतबार बुक गरेको हो। सभाले 12% बोनस तथा कर तिर्न 0.63% नगद लाभांशको प्रस्ताव पारित गर्नेछ। आरएसडीसी लघुवित्त वित्तीय संस्थाको हकप्रत शेयर आइतबारदेखि बिक्री खुल्ला भएको छ। कम्पनीको 60% अर्थात 5:3 को अनुपातमा 21,59,700 किता शेयर बिक्री खुल्ला गरेको हो। 100 रूपियाँ अंकित मूल्यमा यस कम्पनीको शेयर हकप्रतमा साउन 20 गतेसम्म आवेदन दिन सकिनेछ। जेठ 21 गतेसम्म कायम रहेका शेयर धनीले मात्र हकप्रत आवेदन दिन पाउनेछन्। लघुवित्तको शेयर बिक्री प्रबन्धकमा एनआईबीएलएस क्यापिटल मार्केट रहेको छ। हाल 35,59,50,000 रूपियाँ चुक्ता पुँजी रहेको आरएसडीसी लघुवित्तको हकप्रतपछि 57,59,20,000 रूपियाँ चुक्ता पुँजी पुग्नेछ। सिद्धार्थ इन्सुरेन्सको हकप्रत शेयर आइतबारदेखि बिक्री खुल्ला भएको छ। कम्पनीको 35% अर्थात 10 बराबर 3.5 को अनुपातमा 22,44,973.5 किता शेयर बिक्री खुल्ला गरेको हो। 100 रूपियाँ अंकित मूल्यमा यस कम्पनीले शेयर हकप्रतमा साउन 20 गतेसम्म आवेदन दिन सकिनेछ। वैशाख 31 गतेसम्म कायम रहेका शेयर धनीले मात्र हकप्रतमा आवेदन गर्न पाउनेछन्। सिद्धार्थ इन्सुरेन्सको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। हाल 64,14,21,000 रूपियाँ चुक्ता पुँजी रहेको सिद्धार्थ इन्सुरेन्सको हकप्रतपछि 86,59,18,000 रूपियाँ पुग्नेछ।
खोकना बुङमतीमा मुआब्जा विवाद टुङ्गिन नसक्दा राजधानीबाट तराई जोड्ने सबैभन्दा छोटो दूरीको काठमाडौँ निजगढ द्रुत मार्गले गति लिन सकेको छैन। चलन चल्ती भन्दा न्यून मूल्याङ्कन गरिएको भन्दै खोकना बुङमतीले द्रुत मार्ग निर्माणमा अवरोध गर्दै आएका हुन्।
काठमाडौँ निजगढ द्रुत मार्ग 76.2 किलोमिटर मध्ये 69.6 किलोमिटर जग्गा अधिग्रहणको काम सकिएको छ। बाँकी खोकना बुङ्गमती क्षेत्रमा 6.6 किलोमिटर जग्गा अधिग्रहणमा मुआब्जा विवाद देखिएपछि द्रुत मार्गको काममा सुस्तता देखिएको छ।
कृषि योग्य जमिनलाई चाहिँ खटम्मै बनाएछ। हामीले चाहिँ मुआब्जा नलिए पनि हामीले एक साल मात्रै रोपाइँ गऱ्यो भने लाखौँ रुपियाँ कमाउन सकिन्थ्यो।
अब हाम्रो यहाँ आनाको 9-10 लाख पुगिसक्यो होइन, अब त्यतिले हामीलाई कहाँ पुग्छ, पुग्दै पुग्दैन।
सबै खाने खेत सबै गएको के छिटो बुझ्ने। अब हाम्रो अरू काम छँदै छैन, केही खेतको काम गरेर खानुपर्ने।
ललितपुर महानगरपालिका 22 नम्बर वडा फर्सीडोल स्थित द्रुत मार्गको अन्तिम बिन्दु 0 किलो र बस पार्क बनाउने तयारी भएपछि विवाद झन चर्किएको छ। बस पार्क र द्रुत मार्गले कृषि योग्य जमिन धेरै ओगट्ने भएपछि अहिले स्थानीय विरोधमा उत्रेका छन्। जग्गाको उचित मुआब्जा दिए विकास आयोजनामा विरोध नगर्ने उनीहरूको भनाइ छ।
हामीलाई उचित मुआब्जा चाहियो, यति हो हामीले भनेको। हामीले यो बाटो चाहिँदैन भनेको पनि छैन।
सरकारले उचित चाहिँ मतलब दिनु पर्यो। त्यो दियो भने हामी आफै पनि मतलब यो बाटो खन्नलाई चाहिँ हामी श्रमदान गर्न आउँछौँ, हामी ज्यालामा होइन।
त्यस क्षेत्रको जग्गाको कारोबार प्रति आना 10 लाखमा किनबेच भए पनि सरकारले 1,50,000 मात्रै मुआब्जा तोकेकोमा आपत्ति जनाए। द्रुत मार्गमा परेको जग्गाको उचित मुआब्जा पाउनुपर्ने उनीहरूको माग छ।
पछि हाम्रो बच्चाहरू के खाओस्, त्यही भएर हाम्रो खेत नपरे हुने सर, परिसक्यो, अब उचित मुआब्जा चाहिँ चाहियो हामीलाई।
द्रुत मार्ग निर्माणको जिम्मा पाएका नेपाली सेनाले विवाद समाधानका लागि प्रयास जारी रहेको बताएको छ।
माननीय रक्षा मन्त्रीज्यू नै यसमा इन्भल्भ हुनुभएको छ। हाम्रो नेतृत्ववर्ग पनि यसमा इन्भल्भ भएर यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा भइराखेको छ।
सडक क्षेत्रमा पर्ने जग्गा अधिग्रहण र विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार नहुँदा पनि सडक निर्माणमा असहजता देखिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा द्रुत मार्ग शिलान्यास भएको एक वर्ष बित्दा पनि निर्माण कार्यले अपेक्षित गति लिन सकेको छैन।
बाजुरामा अधिकांश विकास निर्माणका आयोजना अलपत्र परेका छन्। सडक, पुल र विभिन्न कार्यालयका भवन ठेकेदारको लापरवाहीले अलपत्र परेका हुन्। जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयलाई पठाएको विवरण अनुसार 68 विकास योजना अधुरै छन्।
समयमै काम सम्पन्न नभई अल्पत्र पर्नेमा 42वटा विद्यालयका भवन, 13वटा ग्रामीण सड़क, 6वटा स्वास्थ्य चौकी भवन र अन्य आयोजना लगायत 68 रहेका छन्। ठेक्का सम्झौता गर्ने र काम नगर्ने परिपाटीका कारण योजनाहरू अल्पत्र परेका हुन्। विकास निर्माणका काममा अनुगमन नहुँदा यस्तो अवस्था आएको स्थानीयको भनाइ छ।
भाग्य भन्नुपर्छ है। यो पैसा छुट्टिन्छ तर सेवादारले सेवा पाउँदैनन् है। यो मुख्य गरी ठेकादार है, जो निर्माण व्यवसायहरू ठेकादारहरू जसले जिम्मा लिनुहुन्छ र त्यसलाई जिम्मा लिएर अड्काइ मात्र राख्नुहुन्छ।
जिल्लाकै सरकारी कार्यालयहरू समेत अल्पत्र अवस्थामा छन्। जिल्ला सरकारी वकिल कार्यालयको भवन गत 2074 कार्तिक मसान्तमा सकिनुपर्ने थियो, तर अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कृष्ण जेबी निर्माण कम्पनीको लापरवाहीका कारण सरकारी कार्यालयको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। जिल्लाका अधिकांश योजना अल्पत्र बन्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्।
हामी श्याम सुन्दर साउथ निर्माण जेबी अन्तर्गत यहाँ काम गरिरहेका छौँ। अब हामीले यो जिल्ला प्रशासन कार्यालयको प्रशासनिक भवन निर्माणको लागि ठेक्का लिएको एक वर्ष अगाडि सम्झौता भएको हो। यो विविध कारणहरूले गर्दा र आन्तरिक समस्याले गर्दा उहाँहरूको चाहिँ भवन चाहिँ यहाँबाट सर्न सकेन, त्यसले गर्दा एक वर्ष ढिला भएको हो।
जिल्लाको योजनाको जिम्मा लिएका ठेकेदार पनि स्थानीय तहका प्रमुख, राजनीतिक कर्मी र पहुँचवाला छन्। जिल्लाका वडा स्वास्थ्य चौकी सापाटा, आरीचौर, बरमतोला, तोली, छतारा, देवी सिंह निर्माण सेवाका हर्क सिंहले जिम्मा लिए पनि स्वास्थ्य चौकी लामो समयदेखि अल्पत्र छ। भारतीय राजदूतावासको सहयोगमा निर्माण हुन लागेको कोल्टे स्थित जनप्रकाश उच्च माविको भवन, साफे माटरी सड़क खण्डको गुइगाडको पुल ठेक्का भएको लामो समयसम्म पनि निर्माण भएको छैन।
यो समयमै काम सम्पन्न नगर्ने ठेकेदार योजना परियोजनाहरूको हकमा चाहिँ हामीले विषयगत कार्यालयहरूबाट विवरण माग गरेर गृह मन्त्रालयको परिपत्र अनुसार चाहिँ गृह मन्त्रालयमा सबै नाम नामेसीहरू पठाइसकेको अवस्था हो।
साफे माटरी सड़क खण्डको गुइगाडमा रहेको पुलको काम पनि अधुरै छ। जिल्लाका 42 विद्यालयका भवन अल्पत्र छन्। जिल्लाको विकास गर्छु भनी निर्वाचनमा भोट मागेर जिते पनि आफैले लिएका ठेक्का समेत पूरा गर्न नसक्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्।
ठूला आयोजनाका धेरै ठेक्का लिएका कारण पप्पु कन्स्ट्रक्सनले सिन्धुलीको कमलखोज स्थित कमला नदीको पुल 8 वर्ष बितिसक्दा पनि निर्माण पूरा नहुँदा आयोजना नै अलपत्र पर्ने अवस्थामा पुगेको छ।
8 वर्ष अघि निर्माणको कार्य शुरू गरिएको कमला नदीको पक्की पुल आयोजनाको लापरवाही र निर्माण व्यवसायी पप्पू कन्स्ट्रक्सनका कारण अलपत्र परेको छ। सिन्धुली जिल्लामा पर्ने धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली, हेटौडा वैकल्पिक सड़क अन्तर्गत कमला नदीमा निर्माण भइरहेको पुल समयमै सम्पन्न हुन नसक्दा यातायात सञ्चालन र आवागमनमा कठिनाई उत्पन्न भएको छ। 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा 8 वर्ष बितिसक्दा समेत काम पूरा नहुँदा वर्षेनी दर्जनौ यात्रीलाई खोलाले बगाउँदा अकालमै ज्यान गइरहेको छ।
यो तपाईँको जहिले पनि पैदल यात्रा गर्नुपर्छ, बाइक र गाडी उतै राख्नुपर्छ। कहिले तपाईँको यो सुचारू हुन सकेन हैन। अब कहीँ कहीँ चाहिँ तपाईँको एक वर्ष दुई वर्षमै पुरै पुल क्लियर भएको हुन्छ, तर यो आठौँ वर्ष दशौँ वर्ष पुग्दाखेरि पनि केही हुन सकेको छैन।
ठेकदार पप्पू कन्स्ट्रक्सनले पुल निर्माणमा ढिलाइ गर्दा समेत सरकारी निकायले कुनै कारवाही गर्न सकेको छैन। सरकारले निर्माण कार्य ढिलासुस्ती गर्ने व्यवसायीलाई कारवाही गर्ने बताए पनि पप्पू कन्स्ट्रक्सनले निर्माणमा कुनै चासो दिएको छैन। पुल निर्माणका लागि विश्व बैंकले सरकारलाई 32 करोड़ रूपियाँ आर्थिक सहयोग उपलब्ध गराएपछि विगत 8 वर्ष अघि निर्माण कार्य शुरू गरिएको थियो। निर्माण कम्पनीले तोकेको समयमा निर्माण कार्य सम्पन्न नगर्दा दैनिक आवत जावतमा समस्या भएको छ। सरकारले गर्ने कारवाहीको प्रक्रिया चाँडो अघि बढाई सर्वसाधारणको मन जित्नुपर्ने देखिन्छ।
पर्यटन उद्योग वन तथा वातावरण मन्त्री लीला गिरीले हाम्रो सोचाइमा परिवर्तन नआउँदासम्म उत्पादन रोजगार वृद्धि हुन नसक्ने बताएका छन्। उद्योग व्यवसायमा दक्ष कामदारको अभाव रहेकोले नेपालमै दक्ष कामदार उत्पादन गर्नतर्फ लागेको बताए।
रोजगार मेला 2075 को बुटवलमा उद्घाटन गर्दै मन्त्री लीला गिरीले मुलुकमा पर्यटन र आर्थिक विकासको ठूलो सम्भावना रहेको बताएका छन्। उनले कामदारको उत्पादन र कामदारलाई हेर्ने सोचाइमा परिवर्तन ल्याउन जरुरी रहेको बताए।
समयले घचेट्दाखेरि हामीले बुद्धि पुर्याएर सही तरिकाले टेकल गर्ने र चाँडै फाइदा लिने कि हामी लतारिएर जाने, फरक त्यति मात्रै हो।
नेपाल उद्योग वाणिज्य महासंघ रोजगार सूचना केन्द्रको आयोजना र उद्योग वाणिज्य संघको संयोजनमा शुरू भएको दुई दिने रोजगार मेलामा उद्योगी व्यवसायीहरूले मुलुकमा दक्ष जनशक्तिको समस्या रहेको बताए। मुलुकमा स्थानीय प्रदेश र संघ गरी तीनवटा सरकार रहे पनि उद्योगी व्यवसायीको समस्याबारे स्पष्ट नीति नहुँदा उद्योगी व्यवसायीले विभिन्न समस्या भोग्नु परेको गुनासो गरे।
सिप खोज्न मतलब सिक्ने मान्छेहरूलाई चाहिँ गाउँ गाउँमा गएर खोजेर ल्याउने र सिप चाहिँ सिकाउन्जली मात्र हुने र त्यसबाट सिप सिकेपछिको चाहिँ कुनै उपलब्धि नहुने अवस्था चाहिँ रहेको।
सरकारले दैनिक विदेशी युवाहरूलाई नरोक्दासम्म मुलुकमा दक्ष जनशक्तिको अभाव भइरहने उद्योगी व्यवसायीहरूको धारणा थियो।
लमजुङका विभिन्न स्थानका भिर तथा पहराहरूमा जोखिम मोलेरै स्थानीय शिकारीहरूले भिरमह शिकार गर्दै आएका छन्। भिर माहुरी र महले प्रख्यात लमजुङमा पछिल्लो समय बिना तयारी मह काट्ने प्रचलन पनि उत्तिकै बढेको छ। विभिन्न उत्सव तथा महोत्सवको नाममा रहरले भिर महहरू काटिँदा माहुरीको लोप हुने खतरा पनि उत्तिकै बढेको छ।
देख्दै आङ सिरिङ्ग हुने चट्टाने भिर, चरा समेत बस्न नसक्ने कहाली लाग्दा पहराहरू, सोही स्थानमा डोरीको सहायतामा पुग्न जो कोही मानिसले साहस नै गर्न सक्दैन। भिर मह काट्दा थोरै गल्ती भएमा ज्यानै पनि जान सक्छ। तर वर्षौंदेखि निरन्तर यही काममा लागेका लमजुङवासीलाई भने सहज नै हुन्छ।
बाबु बाजे पालादेखि नै चलिआएको संस्कार हो यो। त्यही भएर पहिला वनको साजीलाई देवी देवतालाई मान्नुपर्छ। त्यो मान्नको लागि के चाहिन्छ भने एउटा कोठा भन्ने चाहिन्छ। त्यो पुजेर मात्रै मौरी निकाल्न पाउँछ, किनभने वनको साजी सिंह भूमि नागा नागिनी हुन्छ। त्यो पुजेन भने हामीले बेसी टोक्न आउँछ।
सिकारीहरूले वर्षै पछि मह शिकार गर्दै आएका छन्। अधिकांश स्थानका सिकारीले त यसलाई पुर्खौली परम्पराको पेसा नै बनाएका छन्। आम्दानी पनि राम्रो हुने भएपछि स्थानीयले मह शिकार गर्न छोडेका छैनन्।
लागेको बेलामा चाहिँ धेरै औषधि हुन्छ त्यसलाई, होइन, ग्यास्ट्रिकको औषधि हुन्छ, धेरै काम चल्छ चाहिँ औषधि हुन्छ त्यसले।
भिर मह जस्तो सुकै भिरमा भने हुँदैन। भिर माहुरीले आफ्नो सुरक्षा हेरेर पहराको बीचमा घार बनाएको हुन्छ। भिर माहुरी र महले प्रख्यात लमजुङमा पछिल्लो समय बिना तयारी मह काट्ने प्रचलन बढेपछि मौरीको लोप हुने खतरा पनि बढेको छ।
पुर्खेलीदेखि चलिरहेको भिरमह काट्ने ठाउँमा अहिले प्रोजेक्ट आइदिएर ब्लास्टिङ गर्दाखेरि त्यो धेरै लो भइसक्यो। यो भिरमह चाहिँ के अरे अब पछाडिको पिँढी बच्चाहरूको पालो चाहिँ नहोला जस्तो, नदेखिने जस्तो भइसक्यो यहाँ।
अझ उत्सव तथा महोत्सवको नाममा भिर मह काट्दा र कोलाहल र मानव बस्ती नरुचाउने भिर माहुरी यति बेला मानवीय क्रियाकलापसँगै लोप हुन लागेको स्थानीय बताउँछन्।
परम्परागत खेती गर्दै आएका पर्सा बाराका किसानले अब खेती किसानीमा आधुनिक प्रविधिको प्रयोग गर्न थालेका छन्। परम्परागत प्रविधिमा समय बढी लाग्ने, कामदार नपाइने भएपछि किसानहरू आधुनिक औजार उपकरणहरूको प्रयोग गर्न थालेका हुन्।
आर्थिक उपार्जनका लागि गाउँका युवाहरू वैदेशिक रोजगारी वा देशकै अन्य कुनै सहरमा जाने गरेकाले पछिल्लो समय गाउँघरमा खेतीको काम गर्ने मानिसहरूको अभाव बढ्दै गएको छ। त्यसको विकल्पको रूपमा आधुनिक मेसिन औजारहरू किसानका लागि प्रभावकारी देखिएको छ। मानिसले भन्दा छिटो र कम खर्चमा काम हुने भएकाले मेसिनको प्रयोग बढेको किसान बताउँछन्।
लेबरको एकदम स्कार्सिटी छ, पाउँदै पाउँदैन, लेबर छँदै छैन। अनि त्यस अब उसको विकल्प चाहिँ नि यो मेसिन एकदम राम्रो।
कृषि क्षेत्रमा पछिल्लो समय बढ्दै गएको यान्त्रिकरणले खेती किसानी गर्ने किसानहरूको जीवनशैलीमा परिवर्तन आउन थालेको छ। यस्तो अवस्थामा कृषि अनुसन्धान केन्द्रले हिले छरुवा धान प्रविधि ड्रम सिडर प्रयोग गर्न किसानलाई प्रोत्साहन गर्न किसानलाई यो विधि सिफारिस गरिएको जनाएको छ।
ड्रम सिडर भन्छ यसलाई चाहिँ। यसमा चाहिँ लेबरको धेरै बचत हुन्छ, देख्नुहुन्छ ब्याकग्राउन्डमा यो चाहिँ यसमा चाहिँ टुसाइएको बिउ चाहिँ ड्रमहरू छ, छुट्टा छुट्टै चारवटा ड्रमहरू, त्यो ड्रमभित्र हालेर मान्छेले चाहिँ तान्ने हो पछाडि।
धान रोप्ने समयमा श्रमिकको समेत अभाव हुने अवस्थामा ड्रम सिडर एकदमै लाभदायक देखिएको छ। ड्रम सिडर प्रविधिबाट धान बाली लगाउँदा कट्ठामा 2.5 क्विन्टलदेखि 3 क्विन्टलसम्म धान उत्पादन हुने गरेको छ। ड्रम सिडरले 6 इन्चको दूरीमा धानको बिउ खसाल्ने भएकाले धानको बेर्ना बीचको दूरी समान भई मेसिनबाट गोडमेल गर्न सहज हुने जनाइएको छ।
शेयर बजारमा परिसूचक दोहोरो अङ्कले घटेको छ। बजारमा माग भन्दा बिक्री चाप बढी भएकाले उतार चढाव बीच नेप्से परिसूचक गिरावट आएको हो। बैंक तथा वित्तीय संस्थामा ब्याजदर बढ्दा बजारमा लगानी कम भएकाले परिसूचक नेप्से दबावमा छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा मागभन्दा बिक्री चाप उच्च हुँदा कारोबार रकम न्यून छ। आइतबार नेप्से परिसूचक भने घटेर बन्द भएको छ। 14.01 अंकले घटेर परिसूचक नेप्से 1184.53 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 2.97 अंकले घटेर 249.12 अंकमा बन्द भएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा ब्याजदर वृद्धि हुँदा कारोबार प्रभावित भएको छ, जसले केही दिन यता औसत भन्दा पनि कम कारोबार भइरहेको छ। आइतबार 158 कम्पनीको 19,72,62,611 रुपियाँ भन्दा माथिको 6,19,741 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएको छ। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायतका सबै परिसूचकमा गिरावट छ। नेपाल बैंकको 80,01,887 रुपियाँको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि आरम्भ माइक्रो फाइनान्सका लगानीकर्ताले झण्डै 6% कमाएका छन्। तिनौ विकास बैंकका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको लाभकर सम्बन्धी कदमबाट तर्सिएका छन् भने केही लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा रहेका छन्। धेरैजसो लगानीकर्ता बजारमा सक्रिय हुन नसकिरहेका बेला सक्रियता देखाउनेहरू पनि पर्ख र हेरको रणनीतिमा रहेका छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।